हेलो एभ्रिवान, तस्बिले नमस्कार। Welcome back to my YouTube channel. आज म फेरि लिएर आएको छु नयाँ भिडियो। म चाहिँ अहिले जाँदैछु देउरालीमा। आजको दिन के के हुन्छ हेर्दै गर्नु होला है त। अल्चा गाइस, अल्चा अल्चा त रहेछ तर भेट्ने ठाउँमै छैन। क्या गरौँ, करूँ त क्या गरौँ। अबिमा हेत्तेरिका, एउटै भेट्दैन यार। अनि बाटोमा आउँदै थिएँ कि आल्चा भेट्यो अनि खाइदिएको भाउजू र म चाहिँ। अमिलो। अनुहार पनि झन् झन् नराम्रो देख्दैछ हेर। म चाहिँ आइसकेको छु यता। अनि हामीले चाहिँ पाइसकेको छ पानीपुरी। अब यो पानीपुरीलाई बनाउने अनि खाने। अनि अर्को चाहिँ मैले पाइसकेको छु यो के अरे प्राउन।
पाएको चाहिँ होइन होला है।
प्राउन अस्ति नै मिसले प्राउन ल्याउनु भएको थियो कि, अनि त्यहाँ मलाई राखिदिनु भएन भने चाहिँ म मार्छु भनेको थियो कि क्या, मैले राखिदिनु भएछ। त्यही खाँदैछु म। अब चाहिँ हामी बनाउन लागेको पानीपुरी। ओछ्यान त के क्या, पानीपुरी बनाउन लागेको। पानीपुरी यहाँ आलु, अनि यहाँ चाहिँ अब म पानीपुरी तार्छु, अनि त्यसपछि पानीपुरी बनाएर खाने हो आज त।
पानीपुरी फुल्दैछ। गरिबको भाँडाकुँडा नभएर यस्तो छ साथीहरू।
पानीपुरीको तयारी हुँदैछ गाइजहरू। यो चाहिँ आलु रहेको छ, अनि ऊ त्यहाँ के अरे प्याज, अनि त्यसपछि मसला।
माछा त।
फेसबुकमा हाल्नु न, भाइरल बल्ल आउँदो रहेछ त मजाले। हो, साँच्ची हो।
भाइरल हुन मात्र बाँकी।
भाइरल हुन मात्र बाँकी हामी।
राम्रो बोल्नु रहेछ त।
त्यो सबै त नहाल्नु नि, के हाल्ने?
अनि 15 चोटि खुर्सानी भन्नु भन्नु त बरु पक्का हाल्छ।
है।
दिदी हाल्ने?
आलुमा चाहिँ हाल्नु न।
यहाँ पो हाल्नुपर्छ त लु।
थोरै हाल्नु न।
कहाँ गयो?
खाऊ धेरै।
पुगेन भने माथि लिन्छु।
पुग्छ।
ल।
ल भैयाले जसरी दिनुपर्छ नि यहाँ बाँधेर।
कहाँ बाँधेर?
यहाँ टाउकोमा बाँधेर।
हामीलाई यस्तो खानु मन लाग्थ्यो पानीपुरी है।
अँ, म त अङ्कलले के पो दिनुभएछ थाहै छैन के हो, अनि बनाउनु भन्नुहुन्छ के हो के हो भनेर म त एक घन्टासम्म हेर्दा।
अनि पछि कस्तो थाहा?
नाच्दाको हैरान पछि त अनि। ओहो, पानीपुरी पो रहेछ भनेर कि।
हिजो खाने भनेर निकालेर राखेको थिएँ माथि फुचेको मामीले।
पछि पो पुरी देखेको क्या। यस्तो ल्याउनु तपाईँलाई?
तिमीहरू हिजो चटपटे खाइहाल्यो यहाँ।
बल्ल मिठो भयो है।
गेम खेल्नु
भयो, मिठो भयो मलाई
है?
छ।
हो क्या, खुर्सानी भयो।
पसलको भाइ।
पानी ल्याऊ, उठिहालेको बेलामा अब पानी।
पानी त छ, उसको जग त यहाँ छ पानीको जग।
उसले खाउँ न।
उता बोतलमा।
यहाँ हेर्नु, यहाँ हेर्नु,
हो त्यहाँ खानु न तपाईँ।
यहाँ मुनि हेर्नु।
खाने भए एउटा लिएर खाऊ त।
के हो?
बेबीको
ए
सिजन खाने को उता लिन्छौ?
होइन, पर्दैन
ऊ त्यहाँ उयो चिज खानु।
हात त एउटा यार, के चाहिँ गर्नु?
बेबी खाने।
उता गएर एउटा जम्बै लिएर आऊ के जो।
खाने हो र?
त्यस्तो जम्मो त खाइँदैन होला है अहिले चाहिँ, कहाँ खान्छ कि?
उता छ बदाम ड्रिङ्क खाने।
अनि त्यो चाहिँ को खाने, को हेर्ने?
पानीपुरी मिठो त यस्तोले पो हुँदो रहेछ नि होइन? अस्ति माथि त बनाउनु नजानेर हो कि मिठो लागेन मलाई।
पसलमा पनि छ।
झोल छ थाहा।
तर माथि नि मिठै भएको थियो
कहिले?
पिकनिकमा, दामी भएको थियो।
ए म त मलाई नदिकन कहिले
पिकनिकमा अब काठमाडौँ थियो,
तपाईँ त थिएन,
हामी मात्र रमाइलो भयो है।
म त पैसा पनि पाएँ 500।
गेम जित्यो, गेम जित्नुभयो तपाईँले।
छ्या, ल बेबी आलु खाने साइरा
नुन हाल्नुपर्छ सर्दैन होला।
नुन चाहिँ अलिकति हाल्नु।
हिजो पनि म त चटपटी धेर खाएर लास्ट भयो।
दुधहरू खाऊ।
अब चाहिँ हामीले त्यो उयो गिलो सस के लिएर आउनुपर्ने है,
त्यो घरमै बनाइ नै हुन्छ क्या, गोलभेडा र उयो हालेर।
त्यो धेरै अमिलो हुन्छ होला नि त।
यहाँ पुगेन भने।
खुर्सानी है,
खुर्सानी त पुग्यो।
झन् भातसँग झन् मलाई त्यस्तै चाहियो।
झन् त्यस्तै भयो।
दिदी पुरी छ त?
मलाई पुगिसक्यो।
दिनु नि दुई तिनवटा, हाम्रो दिदीले खाँदैन नि।
नै नै, म त नखाने।
दिनु न, तिन थाप्नु न, न तिनवटा थाप्नु लु।
होइन होइन, नखाने नै नै, होइन, नै नै नै, नखाने। अँ होइन, नखाने, होइन, नखाने क्या, नखाने।
थाप्नु त नि नाइ।
पेटै माथि आइसक्यो अहिले भर्खर भएको खाना।
उसले खान्छ होला क्या पुरी गुनुले।
अँ खाँदैन, पुग्छ।
बेबी
ए बेबी माया गर्देऊ न।
बेबी कत्रो ठुलो बेबी है, साइरो जति नै है।
मिठो रहेछ यार यो खान त, बदामको कस्तो मिठो रहेछ।
हो, तिमी पनि खाने हो? खाऊ ल।
उसले खाएको छैन।
सायरो बल्ल बल्ल कस्तो मिठो छ।
यो के त दुध जस्तो पनि छ त। कहाँ ल्याउनु भयो?
कहाँबाट ल्याउनु?
किन्नु
विदेशबाट,
कसले ल्याइदियो विदेशबाट? अलिकति आउनु।
अमेरिकाबाट ल्याएको।
मलाई त यस्तो खालको फ्लेभर मन पर्दैन है,
मलाई मन पऱ्यो।
त्यो त कफी र बदाम खाएको जस्तो रहेछ।
हो नखानु। ल तिमी फेरि चुइगम किन्नु जाने?
उयो गर्नु न
के गर्नु, तपाईँको फेसै छेकिने रहेछ।
भिडियो चाहिँ केबाट एडिट गर्नुहुन्छ तपाईँहरूले?
भिएनबाट है, भिएन भन्ने एउटा एप हुँदो रहेछ, त्यसले चाहिँ पैसा नलिँदो रहेछ है। त्यो अर्कोहरू त सबै पेड मात्र हुँदो रहेछ।
कतिमा त लास्टै पुरै पैसा माग्छ।
दिदी, उसलाई पुरी दिनु न बहिनीलाई, उयो ठुलोलाई
खाने तिमी? नो
दिनु न दिदी।
नो नो भन्छ।
खाऊ न खाऊ।
हो बच्चा त हो बिचरा,
त्यो खाने पनि नखाने थाहा छैन।
बच्चाहरूलाई मनपर्ने यस्तो है। चिसो नि दिनु।
उसले यो खाएको छैन।
यो त राम्रै खालको रहेछ, दुध जस्तो
दुध होइन,
ए साइरा,
बच्चाहरूलाई नै हुने।
कफी चाहिँ मिसाएको रहेछ त्यसमा।
हाम्रो खाना मेन्टेनै छैन है साइरा।
अङ्कलले अस्ति दिनुभएको।
अब चाहिँ हामी पानीपुरी खाएर पनि त्यसलाई पचाउनका लागि के के भन्नुहुन्छ, त्यसलाई पचाउनुको लागि चाहिँ अब हामी चाहिँ अघि उयो पनि खाएको, खानु त आल्चा पनि खाएको, त्यही पनि अलिक पचेन अरे, त्यसले भएन अरे। अनि यतिखेर चाहिँ हामी फेरि कहाँ जान लागेको भन्दाखेरि अस्तिकै ठाउँमा चाहिँ काफल टिपेर खानु जान आँटेको। त्यो काफल टिपेको भिडियो पनि वाक्कै लाग्यो होला यार सबैलाई। हँ,
अस्तिकै लुगालाई
लुगा अस्तिकै हो होइन है, अस्तिको लुगा हो होइन, यो लुगा जुन लाए नै हुन्छ कि।
मेरो चाहिँ अस्तिकै लुगा लाएर।
यस्तो यहाँ दिनै पछि लुगा फेर्ने कि हामी फेसन उयो हो र के अरे, हामीले फेसन सो खोला रे, हामी के मोडल हो र? होइन नि त होइन। त्यही भएर हामी चाहिँ अब जस्तै के भन्छ अस्तिकै ठाउँ होइन, अस्तिकोमा चाहिँ नजाने, अब चाहिँ त्योभन्दा पारीको रुखमा जाने सोचिरहेको छौँ। अनि के के हुन्छ हेरौँ है त। त्यो चाहिँ पानीपुरी पचाउने उयो हो कि, यो चाहिँ पाचक, पानीपुरी पचाउने पाचक, पानीपुरी पचेन त्यही भएर काफल खाएर चाहिँ पानीपुरी पचाउने हो अब। अनि अस्ति ऐसेलुको बेलामा चाहिँ हाम्रो हप्तै पछि जस्तो ऐसेलुको भिडियो आउँथ्यो, अनि अहिले काफलको बेलामा चाहिँ फेरि अब हप्तै पछि काफलको भिडियो आउला जस्तो छ। तर ठिकै छ, मौसमको फलफुल त खानै पर्यो, मौसमको फलफुल त खानै पर्यो, के गर्नु होइन।
मलाई पनि देखाउनु न यार। यो दुईटा प्लास्टिक भरि लिएर आउने हामी अब।
दुईवटा प्लास्टिक भरि लिएर आउने आज त भनेर भन्न पनि मिल्दैन।
यसलाई यसरी बोक्नु पर्छ कि,
पाएले अरू त अरू मेरो खुट्टा यस्तो दुखिरहेको छ, रुखमा चढ्न सकिन्छ कि सकिँदैन भन्ने नै कुरा हो।
यसरी बोक्ने क्या प्लास्टिकले।
हो रहेछ, हो रहेछ, त्यसरी बोक्नु रहेछ। हामी चाहिँ आइसक्यौँ काफल भएको ठाउँमा। अनि काफल पनि रहेछ अलिअलि त। ए रुख यत्रो ठुलो छ यार, यो रुखमा त कसरी चढ्ने हो आयो थाहा छैन अब आएर नि।
तपाईँ चढ्नु न, म भिडियो बनाइदिन्छु तपाईँको। भ्याकेल भ्याकेल।
50 केजीको मान्छे चाहिँ भ्याकल भ्याकल गर्छ। अरे सिरियस,
म चाहिँ गर्छु, अब तपाईँ चाहिँ गर्नुहुन्छ गर्नु।
म त सलक सलक हो।
सर्प हो र नागिन
ओइ अझ म 50 केजीको रे कि।
के भयो त अनि कसलाई थाहा र कसले आएर जोख्छ र? ए तपाईँले 50 पो भनेको थियो होइन होला है भनेर जोख्नु आउँदैन होला त।
अब केही समय चाहिँ हप्तैपछि काफलको भिडियो आउनेछ, त्यसमा चाहिँ झ्याउ नमानिकन हेरिदिनु होला, झन्झट नमानिकन।
खुब आउँछ। मैले काफल टिप्न जाउँ न भन्दाखेरि त
अघि सुरुमा कसले भने काफल खान्छौँ भनेर?
हिजो अस्ति मैले भन्दाखेरि मान्नु भएको थियो अस्ति नै।
कहिले? मलाई थाहा छैन अस्ति कहिले हो।
के थाहा हुन्छ र मैले भनेको चिज।
त्यतिखेर अवस्था अलिक फरक थियो भने त होला नि त, फरक अवस्था थियो होला नि त, फरक सिचुएसन थियो होला नि त।
हो
यो तलै जाउँ बरु।
आफ्नो त
है
के हो
तलै जाउँ क्या बरु।
के तल
यहाँको त अलिक मोटै छैन रहेछ क्या अस्तिको ठाउँमा।
होस् जाने हो यहीँ जाने किन कालो कालो मात्रै टिप्ने
यहाँको त अलिक उयो रहेछ क्या, सानो रहेछ, सानो रहेछ के अलि। त्यो यो रुखमा कसरी चढ्ने? तपाईँ चढेर देखाउनु त ल एकचोटि। काफल त रहेछ, तर यहाँको काफल चाहिँ अलिक सानो पनि रहेछ अनि त्यस्तो धेरै रसिलो पनि रहेछ। त्यही भएर हामी चाहिँ फेरि अस्ति टिपेकै ठाउँमा जानु आँटेको। त्यहीँको यत्रो यत्रो ठुलो कस्तो रसिलो थियो है अस्तिकै। अनि अब चाहिँ हामी फर्केर त्यहीँ उहीँ नजिकै हो, त्यहीँ जानु आँटेको है त।
त्यहाँ मात्र
त्यहीँ ठिक रहेछ क्या हाम्रो लागि। रुख पनि चढ्न सक्ने सानो, काफल पनि ठुल्ठुलो अनि रसिलो पनि। यहाँको त अलिक सानो सानो अनि अलिक भनेको जस्तो मिठो पनि रहेछ, अमिलो अमिलो रहेछ। त्यही भएर त हामी फेरि ब्याक टु अस्तिकै ठाउँमा जानु आँटेको।
रसिलो छ क्या है,
त्यो त नजिकै हो, धेरै टाढो हुनु उहीँ पारी हो कि। हाम्रो गाउँको मान्छेहरूलाई त थाहा छ होला कि त्यो कहाँ हो भनेर। अनि अन्त अन्तको दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ भने चाहिँ अहिले देखाउँछु म कहाँ हो भनेर। उफ, यो पानी चाहिँ कहाँ, यो खुस्केको हो कि यस्तै हो यार?
त्यस्तै थियो अलिक।
नखुस्केको हो कि भने। यहाँ आएको होइन हामी अस्तिकोमा, तर अस्तिको बोट पुरै खाली छ कि केही पनि छैन।
हो काफल त यही पो मिठो हो।
अस्ति हिजो शनिबारको दिन छुट्टीमा बच्चाहरू गएको देखाएको थिएँ मैले, तिनीहरूले केही राखेन रहेछ, सब उताको पनि खाएको रहेछ। यहाँको अलिक मिठो थियो, यहाँको पनि छैन रहेछ।
सबै भाँची त नभाज्नु भन्नु त,
हँ,
सबै भाँची त नभाज्नु भन्नु त,
अब हेर्दैन होला त भिडियो, हाँगा चाहिँ नभाँच्नु भनेर उहाँ स्मृति मिसले अर्डर दिइसक्नुभयो। यदि यहाँ कसैले भिडियो हेर्दैछ भने चाहिँ हाँगा चाहिँ नभाँचिदिनु होला रे, अर्को वर्ष फल्दैन रे फेरि।
फेरि हात काटिन्छ।
आजभोलि स्मृति मिसलाई के भएको छ भएको छ हो, जेदेखि काटिदिन्छु मारिदिन्छु ढालिदिन्छु मात्र भन्नुहुन्छ। किन हो त्यस्तो सेन्टी हुनुभएको? तर काफल चाहिँ एउटै छैन, साँच्चीकैमा एउटै छैन है।
भाँचेछ कि यिनीहरूले
हामी त भयो हेरेको हेरै।
अस्ति आउँदाखेरि।
ल अब हाम्रो फ्युचर प्लान चाहिँ के हो?
के हो भन्दाखेरि होइन कि फ्युचर भनेको अहिले एकछिनमा हुने।
जाने एक थाल भात खाने त्यो फ्युचर त हो नि।
फ्युचर त हो कि भनेको अलिक 5-6 महिनाको प्लान के हो अब हाम्रो भन्दाखेरि चाहिँ हामी घुम्न जाने प्लान हो।
त्यो अहँ, त्यो नभन्नु त, दर्शकहरूलाई नभन्नु त, त्यो घुम्न जाने प्लान नसुनाउनु।
आँखा लाग्छ? लाग्दैन। के आँखा लाग्नु? सबैजना एकदमै स्विट एन्ड एकदमै काइन्ड हुनुहुन्छ, के को आँखा लगाउनु?
सरप्राइज हो क्या, सरप्राइज हो त्यो।
तर कसैले हामीलाई माया दया गरेर राम्रो क्यामेरा भएको आइफोन गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ सक्नुहुन्छ नि है। चाहनुहुन्छ भने चाहिँ हामी तयार छौँ।
लिनको लागि तयार
त्यति कुरा मात्रै हो, अरू केही पनि होइन। दुईवटा प्लास्टिक खाली भइहाल्यो। कसैको त्यस्तो यदि त्यस्तो सहयोग गर्नु मन छ, यिनीहरूलाई दिउँ न बिचराहरू भनेर आइफोनहरू गिफ्ट गर्नु मन छ भने चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ है। त्यसमा के तपाईँ दुःख मान्नुहुन्छ त्यो कुरामा?
खुसी एकदम, हर्ष गदगद, हर्षित।
हामी है। एकदम हर्षित हुन्छौँ है हामी त्यति भएर। त्यति चाहिँ यदि चाहनुहुन्छ भने।
गदगद, हड्डी पनि खिखी।
हड्डी पनि होला। अरू बाँकी कुरा चाहिँ हामीमा छोडिदिनु है, त्यति चाहिँ। ल, फेरि सिरियसली लिनु होला कि गफ मात्र गरे हो नि फेरि।
मैले त सिरियसली भने।
We are just joking, guys. पर्दैन, केही पनि पर्दैन, खालि यो भिडियो मात्रै हेरिदिनु, अरू केही पनि गर्नु पर्दैन तपाईँहरूले। ल साथीहरू, अब चाहिँ आजको लागि यति नै। यो भिडियो हामीले पानीपुरी खायौँ, के के गऱ्यौँ, के के गऱ्यौँ, तपाईँहरूले हेर्नु नै भयो होला। अनि यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद, मन मुटुदेखि नै धेरै धेरै धन्यवाद। अनि अझै हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, सब्सक्राइब नगर्नु हुने साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। बाई बाई, बाई बाई गर्नु त आउनु। Bye bye.
Bye bye.
यहाँदेखि म अर्को भ्लग, नेक्स्ट भ्लग पनि सुट गर्ने प्लान छ, त्यही भएर अब यहाँदेखि उता चाहिँ अर्को भ्लगमा हेर्नु होला है त। Till now,
bye bye guys.